एनपिएलमा लुम्बिनीको लगातार तेस्रो हार, सुदूरपश्चिम 45 रनले विजयी। नेपाल प्रिमियर लिग एनपिएल क्रिकेटमा सुदूरपश्चिम रोयल्सले लुम्बिनी लायन्सलाई 45 रनले हराएको छ। सुदूरपश्चिमको लगातार यो तेस्रो जित हो भने लुम्बिनीको लगातार यो तेस्रो हार हो। सुदूरपश्चिमले दिएका 188 रनको लक्ष्य पछ्याएको लुम्बिनी निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 142 रन मात्र बनाउन सक्यो। लुम्बिनीका लागि सबैभन्दा धेरै विवेक यादवले अभिजित 77 रन बनाए पनि टिमलाई जिताउन सकेनन्। यस्तै सन्दीप जोराले 20 रन बनाए। सुदूरपश्चिमका ब्रान्डन म्याकमुलेन र सैफ अली जैबले समान 3 विकेट लिए। स्कट कुगेलेइनले 2 विकेट लिए। त्यसअघि किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको सुदूरपश्चिमले 20 ओभरमा 4 विकेट गुमाएर 187 रन बनायो। सुदूरपश्चिमको सेफ जेबले कप्तान दिपेन्द्र सिंह ऐरीले 19 बलमा not out 39 run बनाए। लुम्बिनीका रेमन सिमन्डसले 2 विकेट लिए। लगातार तेस्रो खेल जितेको सुदूरपश्चिमले 3 खेलमा 6 अङ्कसहित तालिकाको शीर्ष स्थानमा कायम छ। खाता खोल्न नसकेको लुम्बिनी पुछारमा छ। एनपिएलको दोस्रो खेलमा अहिले 1 बजेदेखि कर्णाली याक्स र विराटनगर किङ्स खेलिरहेका छन्।